ए सम्राट की आमा, चिया ल्या त।
सुमित, तँ चाहिँ स्कुल जा, म चाहिँ डेटिङ जान्छु यार।
ल ल।
नरिसाउन माया, अर्कोचोटि भेट्न आउँदा आइफोन 14 प्रो म्याक्स ल्याइदिन्छु।
मलाई थाहा छैन, त पल्लो गाउँको सम्राटलाई त भेट्न गएको होस्।
यो उमेर भनेको हाम्रो पढ्ने उमेर हो, बिहे गर्ने उमेर होइन। बरु।
ए सम्राट की आमा, सम्राट खै?
आफ्नै कोठामा सुतेको छ नि।
रातभरि मोबाइल चलाएर बस्छ, त्यसको उठ्ने समय भएन।
हजुर बुवा।
तँलाई लाज शरम छैन? 9 बजेसम्म सुत्छस्, स्कुल जानु पर्दैन?
कति किचकिच किचकिच गर्नुहुन्छ, स्कुल जान्छु त।
ए सम्राट की आमा, चिया ल्या त।
तपाई बस्दै गर्नुस्, म चिया लिएर आउँछु। यी लिनु चिया।
ल अब म पनि खेततिर जान्छु, मकै गोड्नु छ।
म पनि अब गाई गोरुको लागि घाँस काट्न जान्छु।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरीकामा पुग्दैन खाना साँझ र बिहान। आइगेल हिरो धुम मचाए, आइगेल हिरो धुम मचाए, आइगेल हिरो धुम मचाए।
ए सम्राट, यति मेसेज कसलाई गरिरहेछ?
कसलाई गर्नु नि, आफ्नो छम्मालाई त गरिरहेको छु यार।
के भन्दैछिन् भाउजूले?
मलाई भेट्न बोलाइरहेको छ यार। सुमित, तँ चाहिँ स्कुल जा, म चाहिँ डेटिङ जान्छु यार।
ल ल ठिक छ, राम्ररी गइस।
माया माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यति लेट किन आएको? ह जाऊ, तिमीसँग बोल्दिन।
सोरी माया, नरिसाउन, I am sorry.
आमासँग लुकी लुकी तिमीलाई भेट्न आउँछु, तिमी जहिले नि लेट गर्छौ।
नरिसाउन माया, अर्कोचोटि भेट्न आउँदा आइफोन 14 प्रो म्याक्स ल्याइदिन्छु।
हो र, तिमी मलाई यतिका माया गर्छौ?
हो त, तिम्रो लागि संसारको सारा खुसी किनेर ल्याइदिन्छु।
ल अब म घर जान्छु है।
ठिकै छ, अलि परसम्म सँगै जाउँ न।
मायाले गजल लाउँदा त झन् झनै राम्री पो देख्यो नि हौ।
वाह, कति गर्मी भएको होला। ए सेव्या, खै त स्मारिका?
काकी, स्मारिका त खै स्कुल जाँदा जाँदै कुन पो केटालाई भेट्न गएकी हो।
त्यो नक्खर मौली घर त आओस् न, त्यसको खुट्टा सुट्टा भाँचिदिन्छु, कहाँ छोड्छु र म।
स्मारिकाले आमालाई नभन भनेकी थिइन्, मैले भनेर नभन्नु होला है काकी।
तिमी नडराउ, म स्मारिकालाई भन्दिन।
ल काकी, अब म घर जान्छु है।
ल हुन्छ। ए बान्दरनी, कहाँ मराठी टिका बेरसम्म?
स्कुल त गएको थिएँ नि।
स्कुल ड्रेस चाहिँ कता फालिस?
झोलामा त छ नि।
अझै मुख मुखै लाग्छस्? मलाई थाहा छैन, त पल्लो गाउँको सम्राटलाई त भेट्न गएको होस्। कान खोलेर सुन, त्यो सम्राटेसँग त म तेरो बिहे हुनै दिन्न, बरु त कुँवारी नै मर्लास्। अझ यही रोइरहेछस्, खुरुक्क आफ्नो कोठामा जा।
ए सम्राट, ल पब्जीमा आइज न।
ल ल हुन्छ, आज चिकन डिनर हान्नुपर्छ। हेलो, के भयो स्मारिका, किन रोएकी?
सम्राट, मलाई फगाएर लैजाऊ। आमाले हाम्रो बिहे कहिले नगर्ने भन्नुभयो।
ए हान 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 हान, त्यो पल्लो घरमा छ, ग्रेनेड गर।
म तिमी बिना बाँच्न सक्दिन।
मलाई आफूसँगै लैजाऊ, होइन भने म मर्दिन्छु।
ए मलाई रिभाइभ दिन जल्दी।
तिमी चिन्ता नगर, म अहिले आउँछु। तिमी बर्घर चोकसम्म आऊ है। ए सुमित, म त स्मारिकालाई भगाउन जाँदैछु यार।
त्यसो नगर यार सम्राट, यो उमेर भनेको हाम्रो पढ्ने उमेर हो, बिहे गर्ने उमेर होइन। बरु भाउजूलाई सम्झाएर घर पठाइदे।
भयो, धेरै लेक्चर नदे, उनै मेरो संसार हो, म जान्छु। स्मारिका, तिमी आइपुग्यौ?
जाउँ सम्राट, हामी आफ्नो छुट्टै संसार बनाउनु पर्छ।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर्फी पलु।
उनी नानी चाहिँ को हुन् बाबु?
तपाईको बुहारी हुन् बुवा।
ल्याइहाल्यौ ल, ठिकै छ बाबु, मलाई नि सहायता हुन्छ।
तिमीहरू थाक्यौ होला, जाऊ कोठामा आराम गर है।
हुन्छ बुवा।
ल कान्छी, हामी पनि बिहेको साइत हेराउन पण्डित बाजेको घर जाउँ न।
हुन्छ जाउँ।
स्मारिका, मलाई खाना दे त।
छैन खाना साना जडेको लागि, घरमा नुन तेल छैन, के पकाइदिनु? रात दिन रक्सी खानुहुन्छ।
खान्छु त आफ्नो खान्छु, तेरो बुवाको थोरै खान्छु। नुन तेल छैन भने त आफै काम गर्न जा।
मन पराउँदा त खुबै भन्थ्यौ, तिम्रो लागि संसारको सारा खुसी किनिदिन्छु। जाबो नुन तेल किन्न सक्नुहुन्न?
त धेरै मुख चलाउँछेस्, भोलिदेखि आफै काम गर्न गइस्।
बुहारी, ए बुहारी।
हजुर आमा।
आज त तेरो महिनावारी हो होइन?
हो, किन र आमा?
हामीले छोयो बार्नु पर्छ, त्यसैले त गोठमा सुत्न गइस।
हुन्छ आमा।
तँलाई अझै पनि चामल केलाउन आउन्न?
सिकी त छु आमा, तपाईँ के पेटभित्रबाट सिकेर आउनुभयो?
ए सम्राट, कस्तो श्रीमती ल्याइस हँ? मेरो मुखमुखै लाग्छ।
त मेरो आमासँग यसरी बोल्ने हो हँ? त मेरो घरबाट निक्लिहाल।
नाइ, म यहाँबाट जान्न, मेरो घर यही हो।
त जहाँसुकै जा, मलाई मतलब छैन, म अर्को बिहे गर्छु। ल यो तेरो कपडा, त अहिले नै गइहाल, निस्किहाल, जा गइहाल।
हे भगवान, मैले यो के गरे? खेल्ने कुद्ने पढ्ने उमेरमा जे नगर्नु पर्ने त्यही गरे। म त घरको न घाटको भए। अब म कहाँ जाउँ? न त मर्न सक्छु न त बाँच्न। जे होस् अब घरै फर्किन्छु। आमाको खुट्टा ढोगेर नि माफी माग्छु। फेरि पढ्न सुरु गर्छु। अब आफ्नो खुट्टामा उभिएर छोड्छु।